नमस्कार। सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 को वडाध्यक्ष मोहनसिंह मगर। सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 मा यो गछिया खोला तटबन्धनको निमित्त नगरपालिकाले 20 लाख पैसा विनियोजन गरेको थियो र त्यो अनुरूप अब यहाँ लागत साझेदारी उठाउन नसक्ने र यो खोलाको निमित्त यो कार्यक्रमहरू अगाडि बढाउनुको निमित्त यो जनश्रमदान मार्फत चाहिँ यो कामहरू अगाडि बढाउनुपर्छ भन्ने एउटा वडा लगायत नगरको निर्णय भए अनुरूप आज यो जनश्रमदानको निमित्त लगभग यहाँ 7 दिन जतिको काम हुन्छ। यो जनश्रमदान यो 5 दिनको 7 दिनको कामहरूमा यहाँ अहिले हाम्रो नगर प्रमुख आदरणीय व्यक्तित्व केदार प्रसाद गुरागाईज्यू आउनुभएको छ। लगायत धेरै वडाका 3 नम्बर वार्डको, 8 नम्बर वार्डको, 6 नम्बर वार्डको, 4 नम्बर वार्डको र वडाध्यक्षज्यूहरू पनि आउनुभएको छ र अरू राजनीतिक दलहरू पनि सबै राजनीतिक दलका पदाधिकारीज्यू आउनुभएको छ र त्यसका लागि म सुन्दर हेलचा नगरपालिका वार्ड नम्बर 7 वडाध्यक्ष लगायत सबै जनप्रतिनिधिको तर्फबाट यो निष्पक्ष खबर र चाहिँ यो कोशी नेपाल खबरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो वास्तवमा यो खोला विकराल रूप लिएको छ। यो खोलाले यो खोला तटबन्धन नगर्ने हो भने भोलि यो सबै बस्तीहरू लगायत यो पूर्व पश्चिम हाइवे जुन एउटा गछिया खोलाको पुल छ यो पनि एकदम जोखिममा परिसकेको छ। त्यसलाई मध्यनजर राखेर यो एकदमै गछिया बजार लगायत 3 नम्बर वार्डलाई पनि यो असर गर्ने भएको हुनाले यो तटबन्धन अगाडि बढाएको कुरा पनि म यो निष्पक्ष खबर र कोशी नेपाल यो प्रत्यक्ष लाइभ प्रशासनबाट यहाँलाई म हार्दिक जानकारी गराउन चाहन्छु। र रह्यो कुरा अब यो काम गर्दै गर्दाखेरि यो थोरै लगानीमा धेरै काम होस् भन्ने एउटा नगरको नीति र हामी सबै जनप्रतिनिधिहरूको पनि एउटा इच्छा र चाहना भएको कारणले गर्दाखेरि आज यो काम भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँहरू कोही इच्छुक चाहना हुँदाहुँदै पनि आउनु यो श्रमदान गर्नुको निमित्त आउनु भ्याउनु भएको छ भने यहाँलाई भोलि पनि हामी आह्वान गर्छौँ। त्यसमा पनि सुन्दर हेलचा नगरपालिका वार्ड नम्बर 7 का सबै यहाँका स्थानीयवासीहरू यो जनश्रमदानको निमित्त फेरि पनि आउनुहोस् भन्ने म आह्वान गर्दछु। र हामी यो गछिया खोला करिडोरको निमित्त पनि कामहरू अगाडि बढाइराखेका छौँ, किनभने हिजो कार्तिकको समयमा 15 दिन जति काम भयो, त्यस पछाडि त्यो कामहरू विविध कारणले बस रोकिएको छ। अब हामी तत्कालै त्यो सुरु गर्न लागिरहेका छौँ र त्यसको नेतृत्व सुन्दर हेलचा नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व केदार प्रसाद गुरागाईले नै गर्नुभएको छ र उहाँ आफै आउनुहुन्छ र हामी सबै आएर पनि त्यो कामहरूमा हामी अगाडि बढाउँछौँ। र भोलिको दिनहरूमा पनि यो गछिया खोलाबाट आउने जुन एउटा विकराल बाढीको कारणले यहाँका जनजीवन, जनधन लगायत चाहिँ यहाँका कुनै पनि प्राकृतिक सम्पत्ति र व्यक्तिगत सम्पत्ति चाहिँ यो क्षति नपुगोस् भन्नुको निमित्त सुन्दर हेलचा नगरपालिका सिङ्गो र वार्ड नम्बर 7 अगाडि लागिरहेको कुरा पनि म यो कोशी नेपाल र निष्पक्ष खबर मार्फत सबैलाई अनुरोध गर्दै यहाँहरूले केही समय आफूलाई यहाँ बोल्ने मौकाहरू दिनुभयो र निष्पक्ष खबर र कोशी नेपाललाई म हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हवस् त यहाँहरूलाई धन्यवाद, नमस्कार।